ल साथीहरू, यो चाहिँ भनेको चाहिँ हाम्रो प्यारेन्टको मासु है, प्यारेन्ट कुखुरा। आज सुप खाने भनेर फुपूले मस्तले मर मसला लाएर मसलेदार बनाउँदै हुनुहुन्छ है। भान्सेनी आमालाई हेर्नुहोस् त, भान्सेनी आमा तरकारी हेरेको हेरे यता हेरेर दिनु एकचोटि।
आइया भान्सेनी आमा
छोप्ने अब छोप्ने।
गर
यहाँ चाहिँ करेला पाक्दैछ। यो करेला त मेरो लागि मात्र हो नि फेरि। साथीहरू, हाम्रो सुप पाएको है, लोकलको सुप चलाउनु खै नि पाएको। वाउ, दामी भएर चाहिँ
अब पाक्यो कि पाकेन होइन, 1.5 घन्टा भयो होला।
पाएको पकाएको।
कुकरमा भए त छिटो हुन्थ्यो। यो चाहिँ प्यारेन्ट भन्ने चाहिँ लोकललाई पनि जिताउने रहेछ नि त होइन। अनि मलाई आज भुत्लै भुत्लै मिठो पकाउनु लगाएको छ, कस्तो हुन्छ तर म चाहिँ खान्न, घाँटी दुखेर ग्रस्त भएको छ।
खै नुन चाख्नु पैसा। ल साथीहरू, खाना खानु लागि है। यो चाहिँ लोकलको सुप छ है। वाउ, प्यारेन्टको सुप फुपूले यस्तो मसलेदार बनाइदिनु भएको छ। साथीहरू, शुभ दिन शुभ। मेरो फुपू चाहिँ अघिदेखि खानुभएको, त्यही भएर ल सुरु गऱ्यौँ है। निनी लागौँ।
ल पनि म त आधी बाटो पुगिसकेँ।
दामी करेला है। मिठो हौ। खै टिस्यु पेपर
अनि हिजो कहिले ए म ल्याइपार्छु भनेको होइन र।
गयो बिर्सिएर आयो।
ए
आमाम। ए सुप आमाम कति मिठो भएको। मेरो फुपूलाई धन्यवाद। बाडा मसला लाएर ज्वानहरू लाएर दामी भएको छ नि, सबै फेफाएर छ। खाँदाखेरि थाहा हुन्न भन्छु नि, ऊ भएन, तर म चाहिँ सबै मिलेछ।
मेरो झन् सुँगुरको मासु आमामा यस्तो मजाले गलेको छैन हौ। यसो टाढा राखेपछि फेरि हत्ता चाहिँ हुँदैन, गल्दैन त, सिटी लगाउनुपर्छ।
सिटी लगाएको होइन तपाईँले?
लगाएको छ त।
आमा म त कस्तो खान्छु।
हाम्रो जुठो चल्छ होइन। अनि मलाई घाँटी एकदम दुखिरहेको छ, रायो साग लगाइदिएछ भगवान्ले, खानु पऱ्यो।
मासुकै झोल खानु पर्यो।
मासु खानु,
मलाई फेरि मासु चाहियो भयो पुग्यो।
मासु लभर होइन।
यस्तो मैले गारेको छु कि 50 सिटी लाएर तारेको मासुलाई
भात खानु पऱ्यो, भात खानु तपाईँ।
पुग्यो। अघि थपेको त
ल साथीहरू, भात पनि थपियो है। सुप मस्तले खाउँ। जाडो जाडो छ, बिहान बेलुका त निकै जाडो छ।
जालेर खुट्टा टेक्यो होइन। यसलाई त होइन, यसले चाहिँ थप्नु पर्नु परेको दिएको छ नि त होइन।
कस्तो मिठो भयो। अब जाडो महिना भने त लोकल मिठो हुन्छ कि। अचार बढिहाल्दैछु। हिजो त त्यति साह्रो अमिलो लागेको थिएन, निकै अमिलो भयो त हौ अचार।
उयो चाहिँ कम्ती मिठो छैन नि, के गर्नु र?
घुँडामा लाग्छ कि खुट्टामा लाग्छ साथीहरू। गालेको कागती हाल्नुभएको रहेछ, खान त मिठो नि।
खाँदा जति टेस्टी छ त्यत्तिकै टेस्ट लिँदा फेरि घुँडाले अचारको टेस्ट होइन।
मेरो पनि दुख्न थालेछ। मेरो पनि त्यस्तो घुँडा दुख्नु खोज्छ क्या, एक धर्का खानेर अनि खानु डर लाग्छ भयो।
एक धर्का तान्छ मेरो पानी
एक धर्का त्यहीँबाट पछि दुख्ने हो नि त, म थाहा पाउँदैछु। दही खाँदा पनि एक धर्का दुख्छ। मस्तले पुग्यो। दामी भयो। अब तपाईँको घाँटी दुखेको न त कुखुराको त दामी भएको छ, ऐसी भएको छ।
ऐसी पनि खाएको, भैँसी पनि खाएको।
ल साथीहरू, फुपू भदैनी गफसप गर्दै बात्दै जुत्दै बस्छौँ हामी। केही छ भन्नु? भन्नु।
बाँध्दै जुत्दै हार्ने त फेरि म उमेर कता ठुलो, बलले सानै गर्नुपर्छ, कुट्नु पर्दैन पो भन्नु पर्यो, म सक्दिनँ।
सानो पऱ्यो। Bye bye.